नमस्कार, आज पनि हामीले लोकसेवाको तयारी गरिरहनु भएको विद्यार्थीको लागि मेन टार्गेट गरेर जीके क्वेसन एन्सरको मोडल सेट लिएर आएका छौँ, जुन यस प्रकार रहेको छ। आजको पहिलो क्वेसन रहेको छ, नेपालको नाम अङ्कित मुद्रा निष्कासन गर्ने मुलुक कुन हो? यसको करेक्ट एन्सर हुन्छ सिङ्गापुर। नेक्स्ट क्वेसन, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? सही उत्तर हो डायोप्टर। लेन्सको शक्ति डायोप्टर एकाइमा नापिन्छ। त्यस्तै अर्को क्वेसन, फुटबल विश्वकपमा सबैभन्दा पहिलो गोल गर्ने व्यक्ति को हुन्? सही उत्तर हुन्छ फ्रान्सका फुटबल खेलाडी लुइस लारेन्ट। नेक्स्ट क्वेसन, प्राचीन नेपाली मूर्तिकला कुन भावनाबाट प्रेरित थियो? करेक्ट उत्तर हो धार्मिक भावनाबाट प्रेरित थियो। नेक्स्ट क्वेसन, बुद्धले प्रयोग गरेका सामानहरू पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पारभोगिक स्तूप। नेक्स्ट क्वेसन, सुनकोशी नदीको उद्गम स्थल कहाँ हो? सही उत्तर हुन्छ तिब्बत। सुनकोशी नदीको उद्गम स्थल तिब्बत हो। नेक्स्ट क्वेसन, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र कहिले स्थापना भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2053 सालमा। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियोमा कमी कमजोरीहरू भेट्नुभएको छ भने कमेन्ट गर्नुहोला र कुनै सल्लाह तथा सुझाव पनि नछुटाउनुहोला। अनि यस्तै अरू भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन त हिट गर्नु नै हुनेछ। नेक्स्ट क्वेसन, चिलाउनेको बोक्रामा भएको कुन तत्त्वका कारण चिलाउने गर्छ? सही उत्तर हो स्यालिस्यालिक नामक एसिडको कारण। नेक्स्ट क्वेसन, बन्जरा जातिमा बालक जन्मिएपछि खुट्टामा के को बलि दिने प्रचलन रहेको छ? सही उत्तर हुन्छ न्याउली मुसाको। नेक्स्ट क्वेसन, मालदिप्सको संसदलाई के भनिन्छ? करेक्ट एन्सर हो मजलिस। नेक्स्ट क्वेसन, भुटानको मुद्रालाई के भनिन्छ? करेक्ट एन्सर हुन्छ नेगुलड्रम। नेक्स्ट क्वेसन, भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ? भगवान गौतम बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ। नेक्स्ट क्वेसन, कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? करेक्ट एन्सर हो सौकी। कमैयाले साहुलाई तिर्ने ऋणलाई सौकी भनिन्छ। प्लिज साथीहरू, यदि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, किनभने तपाईँको एक सब्सक्राइबले हामीलाई अझ राम्रो भिडियो बनाउन मोटिभेट मिल्नेछ। तपाईँलाई यो सानो अनुरोधसँगै अब लागौँ अर्को क्वेसनतर्फ। आजको अर्को क्वेसन रहेको छ, नेपालका पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? सही उत्तर हुन्छ ओम मणि तामाङ। नेक्स्ट क्वेसन, मानिसको वैज्ञानिक नाम के हो? करेक्ट एन्सर हुन्छ होमोसेपियन्स। नेक्स्ट क्वेसन, बारुदको विस्फोटक ध्वनिलाई के भनिन्छ? करेक्ट एन्सर हुन्छ क्रम। बारुदको विस्फोटक ध्वनिलाई क्रम भनिन्छ। नेक्स्ट क्वेसन, आणविक विकिरणबाट सर्वप्रथम मानव शरीरको कुन भाग प्रभावित हुन्छ? करेक्ट एन्सर हो हाडेमासी। नेक्स्ट क्वेसन, भौतिक शास्त्रका अनुसार सबैभन्दा कम तापक्रम कति हो? करेक्ट एन्सर हो -273 डिग्री सेल्सियस। नेक्स्ट क्वेसन, चन्द्रमामा रहेको सबैभन्दा अग्लो पहाड कुन हो?
करेक्ट एन्सर हुन्छ डारफिल पिक। साथीहरू, यहाँ दिएका जीके क्वेसन एन्सर मध्ये कुन कुनको एन्सर तपाईलाई पहिल्यै थाहा थियो कमेन्ट गर्नुहोला है। अनि यस्तै अन्य जीके भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। नेक्स्ट क्वेसन, चन्द्रमाको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? करेक्ट एन्सर हुन्छ sea of Tranquility. Next question, ozone तह कुन तहमा रहेको छ? करेक्ट एन्सर हुन्छ समताप मण्डल। ओजोन तह समताप मण्डलमा रहेको छ। नेक्स्ट क्वेसन, हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने सौर्यमण्डलका ग्रहहरू कुन कुन हुन्? करेक्ट एन्सर हुन्छ युरेनस, नेप्च्युन र प्लुटो। यो तीनटा ग्रहहरू हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन। नेक्स्ट क्वेसन, ओजोन तह प्वाल परेको पत्ता लगाउने भू उपग्रह कुन हो? सही उत्तर हुन्छ निम्बस 7। नेक्स्ट क्वेसन, शरीरभित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ? करेक्ट एन्सर हुन्छ स्टेथोस्कोप। नेक्स्ट क्वेसन, सूर्यका पत्नी मध्ये घोडी पत्नीबाट जन्मिएको छोराको नाम के हो? करेक्ट एन्सर हुन्छ अश्विनी कुमार। साथीहरू, अब तपाईको लागि हाम्रो क्वेसनको पालो। आज तपाईको लागि हाम्रो क्वेसन सेक्सन अन्तर्गत हाम्रो प्रश्न रहेको छ, समूहमा नमिल्ने छुट्याउनुहोस्। हामीले एउटा समूह दिएका छौँ, त्यो चारवटा समूहमध्ये त्यो चारवटा वस्तुहरूमध्ये एउटा नमिल्ने कुन चाहिँ हो छुट्याएर कमेन्ट गर्नुहोला। र हामीले अप्सनमा दिएका छौँ हाँस, सुगा, कुखुरा र परेवा। तपाईँले यो चारवटा मध्ये एउटा नमिल्ने कुन चाहिँ हो छानेर कमेन्ट गर्नुहोला। र तपाईँलाई थाहा छैन भने पनि थाहा छैन भनेर कमेन्ट गर्नुहोला, हामी तपाईँलाई सही एन्सर बताइदिनेछौँ। हस् त, यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गरिदिनुहोला र मन परेन भने पनि किन मन परेन त्यसको कारणसहित कमेन्ट गर्नुहोला, किनभने तपाईँको कमेन्टले हामीलाई सुधार गर्ने मौका दिनेछ। र यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। हवस् त, फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।